कर्मचारी साथीहरू, नयाँ नैकाप स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी मित्रहरू र साथै यस कार्यक्रम
सम्पूर्णमा यस वडा नम्बर १४ को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छौँ। हाम्रो वडामा हालसम्म के कति चाहिने योजनाहरू सम्पन्न भए, के कति योजनाहरू चाहिने अहिले गर्न बाँकी छ, वडाबाट हुने सम्पूर्ण सेवा प्रवाहहरूको जानकारी र स्वास्थ्य तथा प्रहरीहरूको सम्पूर्ण जानकारीको लागि यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत र वडाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम।
भ्रष्टाचार न्यूनीकरण गर्ने औजार, सदाचार प्रवर्धन गर्ने औजार, पारदर्शिता, जवाफदेहिता, कानुनको शासन, विधिको शासन प्रवर्धन गर्ने औजार, राज्य र नागरिक बीचको सम्बन्ध सुधार गर्ने, नागरिकलाई राज्यको निकायप्रति विश्वास र विश्वस्त पार्ने आधारको रूपमा मात्रै नभएर सार्वजनिक सुनवाई चाहिँ लोकतान्त्रिक अभ्यासको चाहिँ महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि यही कुराहरूलाई अवलम्बन गर्दै हामी यस चन्द्रागिरि नगरपालिका वडा नम्बर १४ मा अवस्थित यस स्वास्थ्य चौकीको प्रगति विवरण साथै प्रष्ट जानकारी गराइदिनु हुनका लागि यसै स्वास्थ्य समितिका इन्चार्ज गोमा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवाग्राही 255 जना छ भनेपछि पुरुषमा 130 जना र महिलामा 385 जना छ। यसमध्ये ज्येष्ठ नागरिक जो अघि सुगर प्रेसरको सेवा लिइराख्नु भएको थियो त्यो साथीहरू चाहिँ 51 जना महिला हुनुहुन्छ भने 37 जना पुरुष हुनुहुन्छ। यसै गरी खोप सेवामा 50 जना बच्चाले खोप मात्रै लगाउनु भएको छ भने 6 जना गर्भवती महिलाहरूले गरेर हाम्रो 56 जना त्यो महिनाको खोप सेवामा छ। यसै गरी गर्भवती सेवाहरूले मात्रै चाहिँ 3 जनाले खोप लगाउनु भएको छ भने 180 आइरन चक्की खाने 2 जना र क्याल्सियम खाने 2 जना। एवं रीतिले परिवार नियोजनमा चाहिँ 39 जनाले चाहिँ पिल्स खानुभएको छ भने डिपो 67 जनाले, इम्प्लान्ट 62 जना र आइयुसिडी 27 जनाले सेवा लिनुभएको छ। भदौको महिनाको प्रगति हेर्दाखेरि के अरे ओपिडी भनेको क्युरेटिभ सर्भिस हो है। यो ओपिडी सेवा भनेको चाहिँ हामीलाई उपचारात्मक, मलाई यो भयो भन्दै जानुहुन्छ।
विद्यालयसँग जोड्न सकिराखेको अवस्था छैन। यो विभिन्न कारणहरू छन्। यसको अर्थ के हो भने मैले 1% पनि हाम्रो लोकल विद्यार्थीहरू छैनन्। केही वर्ष अगाडिसम्म हामीसँग धेरै लोकल विद्यार्थीहरू थिए, स्थानीय विद्यार्थीहरू थिए, जसको घर यहाँ छ उनी विद्यार्थीहरू थिए र आज चाहिँ कोठामा बस्ने गरिबीको रेखामुनिका विद्यार्थीहरू मात्र भएको कारणले पठन पाठनमा पनि त्यस्तै किसिमको प्रभाव परिराखेको हामीले महसुस गरेका छौँ। हाम्रो कराते गुरु पनि देखिरहेको छु मैले। विद्यालयमा चाहिँ प्रत्येक दिन कराते विद्यार्थीहरूको लागि करातेको सिकाइ पनि हुने गर्दछ। त्यसै गरी हामीसँग स्काउटको व्यवस्था छ, स्काउट पनि सञ्चालन गरिराखेका छौँ। त्यस्तै गरी अस्ति भर्खर मात्र हाम्रो पास आउट भए 2 वर्ष लगालग भयो, हामीले एनसिसी कार्यक्रम पनि नेपाल सरकारको लगानी भनौँ नेपाली सेनाको अगुवाईमा हामीले गर्ने गरेका छौँ, गरिराखेका छौँ। विद्यार्थीहरूले गरी खान पनि सिक्नुपर्छ भनेर त्यो चाहिँ हाम्रो नगरपालिकाकै बजेट हो। फेरि नगरपालिकाबाट एउटा कार्यक्रम थियो र हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। अब समापन हुने हुने अवस्थामा पुगिराखेको छ। त्यसमा 1,75,000को लगानीमा त्यो कार्यक्रम सञ्चालन भइराखेको छ। त्यसै गरी यस वर्ष चन्द्रागिरि नगरपालिकाको सहयोगमा मङ्गल माविमा स्कुल बस उपलब्ध हुने भएको छ। यसको लागि हामीले माग गरेका थियौँ, त्यो बस उपलब्ध हुँदैछ। अब लगत्तै हामी त्यो कोटेसन टेन्डर आह्वान गर्छौँ होला यदि हामीसँग बजेट चाहिँ विद्यालय खातामा आइसकेपछि। त्यसै गरी त्यसका लागि अब चुनौती पनि छ हामीलाई। कोठा सञ्चालन मैले भनिहालेँ कोठा अपुग छ, एक दुईवटा कोठा अझै कम्तीमा दुईवटा कोठा बनाइयो भने चाहिँ अहिलेलाई पुग्छ कि भन्ने हो। सेक्सन नभएको कारणले कोठा चाहिँ अब दुईवटा थप भयो भने पुग्छ नै। डेस्क बेन्चहरूको हकमा चाहिँ कतिपय नयाँ डेस्क बेन्चहरू छ, राम्रा किसिमका विद्यार्थीहरूको लागि उपयुक्त हुने डेस्क बेन्च छ भने कतिपय चाहिँ हामीले पुरानै डेस्क बेन्चहरू छ, अब अहिले महँगाइ छ, कम्तीमा पनि अब 10-12 लाख रुपियाँ पर्ने हुन्छ।
80-81 र यसै आर्थिक वर्षको हालसम्मको प्रगति विवरण तथा प्रशासनिक विवरण चाहिँ यहाँ प्रश्न पारिदिनुको लागि चाहिँ हाम्रो यसै वडाको वडा सचिव श्री विक्रम महर्जनज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
अब 80 81 82 को चाहिँ नि श्रावणदेखि हालसम्मको प्रगति यस प्रकार रहेको छ। वडातर्फका योजनाहरू क्रमागत समेत गरी चाहिँ जम्मा 71 वटा आएको थियो। यो आर्थिक वर्ष सम्पन्न हामीले 6 वटा गरिसक्यौँ। सम्झौता भई कार्य गर्न बाँकी 19 वटा छ, सम्झौता हुन बाँकी 46 वटा, सम्झौता अहिले भएको चाहिँ नि 26 वटा। नगर कतर्फ चाहिँ एउटा योजना आएको छ, एउटा सम्पन्न भइसकेको छ। खतर्फ जम्मा 2 वटा योजनाको सम्झौता हुनु बाँकी छ। दुईटै 50-50 लागत सहभागिता योजना चाहिँ 8 वटा आएको छ, सम्झौता भई कार्य भएको 1 वटा। अनि वडा गौरव योजना सम्झौता भएको कार्य गर्न बाँकी। वडाबाट जारी सिफारिस श्रावणदेखि हालसम्मको है, नागरिकता सिफारिस 39, नागरिकता प्रतिलिपि सिफारिस 33, घरबाटो 81, चार किल्ला 70, अङ्ग्रेजी सिफारिस 134 वटा गइसकेको छ अहिलेसम्म, अन्य सिफारिस 890 गरी जम्मा 1247 वटा सिफारिस गइसकेको छ। घटना दर्तामा चाहिँ नि जन्म 32 वटा भएको छ, मृत्यु 13, सम्बन्ध विच्छेद 2, विवाह दर्ता 22, बसाइसरी आएको 17 सङ्ख्यामा 51 जना आएछ, बसाइसरी गएकोमा चाहिँ नि 3वटा सङ्ख्या, 3वटामा चाहिँ नि 8 जना गएको छ, जम्मा चाहिँ नि 89 वटा घटना दर्ता भइसकेको छ। राजस्व आम्दानी हालसम्म श्रावणदेखि अहिले पुसको योसम्म हिजोसम्म 91,27,249 रुपियाँ चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ।
विवरणहरू, आर्थिक पाटोहरू लगायत सम्पूर्ण विवरणहरू यहाँहरूले सुनाउनु भयो। यसको ह्यान्ड्स आउट दिनुभयो भने, सबैमा ह्यान्ड्स आउट पुग्यो भने अझ यसको बेटर हुन्छ भन्ने मलाई लाग्छ। यति काम हुँदा हुँदै पनि यो योजनाहरू सञ्चालन गरिरहँदा, यहाँ कार्यक्रम भइरहँदा यहाँहरूले हाम्रो वडामा भएका विभिन्न कामका विभिन्न पाटोहरूमा यहाँहरूको बाट वडाले गरेको कामहरूमा कति के कमजोरी भए यहाँहरूले समीक्षा गर्नुहोला। यो समीक्षामा तपाईँहरूको साथ, सहयोग, सुझाव को यहाँ हामी अपेक्षा गर्दछौँ।
खानेपानी, हाम्रो वडा, त्यसपछि स्वास्थ्य, त्यसै गरी हाम्रो प्राविधिक शाखा हुनुहुन्छ, हजुरहरूलाई के के चाहिँ मनमा लागेको छ गुनासा, प्रश्न, गुनासो, धारणा र सुझाव दिने कार्यक्रम रहेको कारणले गर्दाखेरि सम्पूर्णले मौखिक रूपमा या लिखित रूपमा पनि पेश गर्न सक्नुहुनेछ।
तपाईँको ठुलठान गणेश मान पार्क सल्लाहकारीको विगत वैशाख महिनामा त्यहाँ समितिको लागि भेला बोलाइन्छ वडा कार्यालयबाट र त्यहाँ भेला राखिन्छ र भेलामा सम्पूर्ण जनताहरू र उपस्थित भइन्छ र त्यसले एउटा भेलामाबाट त्यहाँ एउटा समिति, उपभोक्ता समिति गठन गरिन्छ।
र त्यो सडक बत्तीको चाहिँ अनुगमन भएन, कहीँ बल्छ कहीँ बल्दैन र गुनासो गर्दाखेरि पनि राम्रोसित सुनिँदैन, यसलाई पछि भनिन्छ, त्यो कुरा पछिको पछि नै भयो। र अर्को कुरा भनेको मैले पोहोर परार पनि गुनासो गरेको, हाम्रो यो अलिकति खाली ठाउँमा, अलिकति झ्याम्म परेको जस्तो ठाउँमा चाहिँ अलिकति यो गाँजा खाने व्यक्तिहरू बस्ने, अलिकति यो ट्यापे व्यक्तिहरू बस्ने, अलिकति असामाजिक कार्यहरू गर्ने, यस्तो खालको भयो। र मैले वडा अध्यक्षसँग पनि गुनासो गरेको थिएँ, यो यस ठाउँमा अलिकता यो सुरक्षा निकायहरूलाई अलिकति घुमाइदिनु पर्यो भनेर चाहिँ मैले भनेको थिएँ। खै उहाँले यो कुरा सुन्नु भएन।
यो 14 नम्बरको सात सिमाना कहाँदेखि कहाँसम्म हो यो बुझ्न मन लाग्यो मलाई। किन भन्दा हामी चाहिँ यो 14 नम्बरको एकदम पिछडिएको ठाउँ बालकुमारी मेगा बालकुमारीमा बसिरहेका छौँ। त्यहाँ डिएमको पुलनिरको पहिरो, अस्ति गएको पहिरोको कारणले गर्दाखेरि त्यहाँ बाटो अवरुद्ध भएको थियो। त्यो नेपाल सरकारको मापदण्ड अनुसार, कोरिडोरको मापदण्ड अनुसार 10 मिटर खलो हुनुपर्छ भनेर हामीले चाहिँ नगरपालिकाको न्यायिक समितिमा गएर पनि निवेदन हालेका छौँ। मेयर साहबलाई पनि हामीले निवेदन दिएका छौँ, वडामा पनि निवेदन दिएका छौँ। तर एउटा व्यक्ति वडा कार्यालयभन्दा ठुलो, नगरपालिकाभन्दा ठुलो एउटा व्यक्तिलाई तपाईँहरूले ठुलो ठुलो बसेर निकम्मा भएर बसिरहनु भएको छ। तपाईँहरूलाई यो मेरो सुझाव हो, त्यहाँ अहिले बाटो रोकिएको छ, एउटा व्यक्तिले रोकिरहेको छ त्यहाँ बाटो। त्यसै गरी हाम्रो अहिले यहाँ बिएमको हाम्रो बालकुमारी पुलमा पनि त्यहाँ एउटा ह्यान्डपाइप हाल्ने, त्यो वर्षेनी सधैँभरि त्यो डुबान क्षेत्र भएको भएर अहिले ह्यान्डपाइप हाल्ने भनेर हामीले चाहिँ आदरणीय दीपक सर मार्फत हामीले नगरमा गएर पनि हामीले त्यो कुरा गरेका छौँ। बालकुमारी मन्दिरको भित्तोमा 50 लाखको योजना परेको छ भन्ने पनि हामीले सुनेका छौँ। हामीले त्यहाँ काम हुँदैछ भन्ने पनि सुनेका छौँ। हामी नैका बालकुमारी समाज एउटा हामी त्यहाँ 60-70 घरको एउटा समाज छ, त्यो समाजका अध्यक्ष एकजनालाई बोलाएर के कसो हुँदैछ भनेर त्यो मिटिङहरूमा राखिदिँदाखेरि पनि खासै त्यो केही बिग्रिन्थ्यो जस्तो लाग्दैन थियो होला।
14 नम्बर वडा यही छ, हामी यहाँ बसिरहेछौँ। यो 14 नम्बर वडामा पहिला सबभन्दा वडा अगाडि के विकास भयो? विकास केही पनि छैन, जेरो। अनि अहिले हेरिरहेको छौँ कि हामी ठुलडाँडा, जुन यो ठुलडाँडा संरक्षण भनेर चाहिँ पार्क बनाउने, यो बनाउने त्यो बनाउने भनेर हामी हेर्छौँ। एउटा त्यो ठुलडाँडामा हाम्रो वडा अध्यक्ष जानुहुन्छ कि हुँदैन मलाई थाहा छैन। जहिले राति त्यहाँ एउटा एकजनाले भन्नुभयो चोर चकारी गाँजा खाने, त्यो त छुट्टै छुट्टै छ। एउटा त्यो वेश्या कार्यालय भन्दा पनि नराम्रो भइसक्यो त्यो ठाउँ। त्यसमा चाहिँ तपाईँहरूले कहिल्यै निगरानी गर्नुहुन्न, मैले बारम्बार भनिसकेँ। चोरदेखि लिएर त्यो डाँडामा बसेर हेर्छन् होइन। म यहाँ प्रहरीज्यूहरूलाई पनि भन्छु, मैले धेरैचोटि आग्रह गरिसकेँ यो कुराको लागि। हाम्रो चेलीबेटी बिगार्नलाई यो संरक्षण डाँडा घेरे हो कि होइन, राम्रो बनाउनलाई घेरे। गएर ग्रुप लिएर गएर मैले कति धपाइसकेँ, मैले यहाँ बारम्बार भनिरहेको छु। हाम्रो यहाँ जुन चाहिँ टहराहरू बनाएर बसिरहेछन्, यहाँ चोरहरू प्रत्येक लगभग 18-19वटा मेसिनहरू चोरेर लग्यो भनेर चाहिँ बलम्बुमा निवेदन हालेँ। मैले निवेदन हाल्दाखेरि एकजना चोरलाई कुट्यो पनि, कुट्दाखेरि उल्टो मैले 1.5 लाख रुपियाँ खर्च गरेर उसको उपचार गर्नु पर्यो। मैले यो वडा अध्यक्षज्यूलाई पनि, एकजना चोर वडा अध्यक्षज्यूकै घरमा पनि बारमा बस्नुहुन्छ, त्यो निगरानी चाहिँ हाम्रो वडा अध्यक्षले नगर्नु भएको हो कि प्रहरी चौकीहरूले नगर्नु भएको हो कि? सबभन्दा पहिला विकास भन्ने चेलीबेटीलाई सुरक्षा दिनु पर्यो। त्यो केही विकास छैन। त्यहाँ जस्तो द्वन्द्व भइरह चेलीबेटी हजारौँ आउँछ त्यहाँ। मैले लगभग 60 जनालाई लखाटेर पठाएको छु। यो धेरै पनि भएको छैन, 2 महिना अगाडि। अहिले त्यही विषयमा, यो वाल घेर्ने विषयमा जुन मेरो त्यहाँ रेस्टुरेन्ट पनि छ है, रेस्टुरेन्ट पनि छ, पर्छ भनेर त्यत्रो करायो, ए हुन्छ नि त, पहिला यहाँ गर्नुपर्छ, खानेपानी अगाडि चाहिँ बोरिङ गर्नुपर्छ, यो सरकारी जग्गामा चाहिँ गर्नुपर्छ भनेर चाहिँ ओके भएर त्यत्रो द्वन्द्व भएर ऊ गर्यो। आखिरमा गएर त्यहाँ नगरिकन मेरै जग्गा अगाडि चाहिँ गरेछ त्यहाँ। त्यो टाइममा चाहिँ सूचना दिनुपर्छ पर्दैन भने हामी चाहिँ पानी खानु पर्दैन। यो ठाउँमा एउटा सामुदायिक भवन भनेर कति एउटा योजना थियो है, हामीले यहाँ लगभग लगभग दीपकजीलाई, वडा सदस्य दीपकजीलाई हाम्रो यो ठाउँमा चाहिँ योजना टिप्ने चाहिँ दीपकजी पर्नु भएको थियो। यहाँबाट लगभग 14वटा 15वटा योजना टिपाएर पठाइदिएँ, यहाँ एउटै पर्दैन त हाम्रो यहाँ। यहाँ चाहिँ योजना किन मैले सामुदायिक भवनको लागि यहाँ धेरै भनिरहेको छु, मतलबै छैन, न लेटर ल्याऊ न के ल्याऊ, केही छैन। अब एउटा म सोध्छु कि यो सरकारी जमिनमा चाहिँ क्लब भवन बनाएर बालमा दिन पायो कि पाएन?
विगत वर्षमा एउटा चाहिँ रौतहटमा चाहिँ उद्योग दर्ता भएको हो, तर त्यहाँ ल्याएर दालमोट फ्याक्ट्री राख्यो। त्यसले गर्दाखेरि छिमेकमा चाहिँ धुवाँ र प्रदूषण र त्यो तेलको खारले गर्दा बस्न नसक्नु भएर हामीले चाहिँ धेरै गुनासो यताउता गरेपछि अनि त्यहाँबाट त्यो उद्योग निकालियो। अहिले आएर के भइदियो भने यसभन्दा पहिला प्लाइवुड र किचनका चाहिँ र्याकहरू अथवा किचन सम्बन्धी संरचनाहरू बनाउनको लागि त्यहाँ एउटा चाहिँ टहरोमा चाहिँ कुनै अरू व्यक्तिले चाहिँ गरिराखेका थिए। अहिले आएर त्यो व्यक्तिले पनि त्यो टहरो बेचेर अर्को मान्छेलाई चाहिँ बिजुली सम्बन्धी सामानहरू त्यहाँ चाहिँ बनाउने अथवा के प्याकिङ गर्ने हो, बाहिर बोर्ड देखिँदैन। हाम्रा चाहिँ हाई भोल्टेज आएर विभिन्न संरचनाहरू नष्ट भए। अस्ति भर्खरै 4-5 दिन पहिला पनि अब मेरै घरमा भएछ, छिमेकमा भएछ, उतातिर न्यायाधीश कहाँ पनि भएको रहेछ, विभिन्न ठाउँमा भयो। त्यसो हुँदाखेरि यो कहाँको उद्योग हो अथवा चाहिँ यो उद्योगले बस्तीभित्र राख्न हुने हो कि होइन, त्यो चाहिँ वडा अध्यक्षज्यू मार्फतबाट यसलाई चाहिँ विशेष गरिदिनु पर्यो।
लाग्छ भित्रभित्र। हामी नजिक हुन खोज्छौँ, तर हामीलाई अलिकति फरक दृष्टिकोणले हेरिन्छ। विकास नभएको होइन, म किनभने योभन्दा पहिला सार्वजनिक सुनाइ हुँदाखेरि यो वडा कार्यालय यहाँ तल थियो। त्यो वडा कार्यालयको सार्वजनिक सुनाइमा पनि दुई शब्द मैले बोल्ने मौका पाएको थिएँ, किनभने वडा कार्यालयको आफ्नो भवन थिएन र अहिले आजका दिनमा आएर हेर्दाखेरि यो वडा कार्यालयमै आफ्नै भवनमा सार्वजनिक सुनाइ खुला ठाउँ छ क्या, किनभने रुखहरू लगाइएको छ, सफा छ, योभन्दा पहिला यस्तो थिएन।
विकास भइरहेछ, तर हामीले कराइरहनुपर्छ, थाहा छैन भनिदिनुपर्छ, अनि हुँदै जाने हो। यो वडाको प्रतिनिधिहरू 4जना सदस्य, वडा अध्यक्ष 1जना, उहाँहरूको पनि परिवार होला, हाम्रो पनि परिवार होला, सबैले आफ्नो परिवारको पनि तर जिम्मेवारी बढी कसको हुन्छ भन्दा वडा सदस्य र वडा अध्यक्षको हुन्छ। गुनासो उहीँबाट ठोकिन्छ।
योभन्दा अगाडि हाम्रो राजभाइजीलाई अध्यक्ष बनाउँदाखेरि भोट माग्न म जुन ठाउँमा गएको थिएँ त्यहाँ मैले एउटा बाचा गरेको थिएँ, त्यहाँ मलाई भनेका पनि थिएँ। अहिले पनि मलाई दिनमा 4पल्ट 5पल्ट भेट भएपछि म गाली खाइरहेको छु, खोइ ज्वाइँ, अब मलाई त सबैले ज्वाइँ भन्छ, यो ठाउँको ज्वाइँ हो म, खोइ ज्वाइँ यहाँ भएन त तपाईँहरूको वडालाई हाम्रै दाजुभाइलाई भोट नहाले तपाईँको वडा अध्यक्षलाई जिताएको मैले यहाँनिर बाटो भएन। कुरा कहाँको कुरा भने जुन मङ्गल महावीर स्कुल जो नैकाप चोकको कार्की गाउँ।
आयोजना छनौट गर्दा त्यो किसिमले आग्रह पूर्वाग्रह अथवा चाहिँ मेरो कोर एरिया भनेर चाहिँ जनप्रतिनिधिहरूले सीमित एरियालाई मात्र नसमेटेर समान ढङ्गले चाहिँ बाँडफाँड गर्नुपर्छ, एउटा कुरो त्यो भयो। त्यसपछि अब आयोजना छनौट हुन्छ, त्यसपछि योजना सम्झौता हुन्छ र काम सुरु हुन थाल्छ। त्यसपछि आयोजना स्थलमा चाहिँ यो जनप्रतिनिधि प्रतिनिधिज्यूहरूको चाहिँ उपस्थित चाहिँ एकदम न्यून देखाएको छु कि मैले चाहिँ।
देखि हामी युवाहरू पनि बाटो काट्न गाह्रो छ, त्यसको लागि के पहल छ हजुरहरूले यसो नगरपालिकासँग यो कुरालाई पुर्याइदिन मेरो अनुरोध छ। हस्।
विभिन्न समुदायका मानिसहरू छौँ र यो मानव समुदायको बिचमा एउटा अपनत्व कायम गर्ने खालको समुदायगत अन्तर्क्रियाहरू हुन सक्छन् र ह्युमन रिलेसन बिल्डअप गर्ने प्रोग्रामहरू मैले एउटा पनि देखिनँ। त्यस कारणले।
जस्तो लाग्छ। तर मैले यो विरोध गरे होइन, फेरि अब हाम्रो कमरेडहरू साथी नै हो, तैपनि तपाईँहरूले यो वास्ता नगरे भएर मैले यो सुनाइदिएको हो। तर अब झन्डै प्रजातन्त्र आयो भने त के आयो भने के आयो, केही पनि आएको छैन जनताको लागि त। खालि विकास भयो भन्छ, तर विकास मात्रै भयो, आफ्नो अधिकार चाहिँ हनन गरेर विकास भयो भन्दैन क्या।
किनभनेदेखि हामी यहाँ वडा स्तरीय छलफल गर्न आएको, कुनै पार्टीको म फलानु अध्यक्ष, फलानु सदस्य, फलानु पार्टीको मान्छे हो भन्न हामी सुन्न आएका होइनौँ। अनि अर्को कुरा के छ भनेदेखि मैले यहाँ धेरै सुनि, तपाईँको यहाँ नैकापमा चोरीहरू भइरहेछ होइन, तपाईँको सिसी क्यामेरा हालेको छ, कहाँ हालेको छ भनेदेखि चोक चोकमा हालेको छ। तपाईँको वडा कार्यालयमा मात्रै सिसी क्यामेरा हालेर पनि हामीले पनि भएन, प्रायः जसो गली गलीमा हालेर त्यसको सिस्टम चाहिँ तपाईँ एउटा निश्चित ठाउँमा हेर्ने वातावरण पनि वडा कार्यालय चाहिँ गरिदिनु पर्यो। बाहिरको ठेकेदारले बोलाएर काम गराएको हो त, यहाँको लोकल ठेकेदारले काम गराउँदाखेरि चाहिँ के कमिसनले भन्न नसकेर चाहिँ लोकल ठेकेदारले काम नगराएको हो त? दुई वर्ष तपाईँको फुटबल सञ्चालन गर्यो, हामी त्यसलाई सुधार्नुपर्छ भने हामी साथीभाइको, हाम्रो विक्रमजी हुनुहुन्छ, हाम्रो साथीभाइको हिसाबले हामी लागि पनि ल फुटबललाई पनि हामी यो नैकापको सान हो, हाम्रो 14 नम्बरको सान हो भनेर हामीले चाहिँ फुटबललाई पनि हामी सहयोग गर्नुपर्छ है भनेर हामी दिनौँ रात भनेर हामीले जे सक्यो सहयोग पनि गरे। त्यो मात्रै पनि भएन कि यहाँ के पनि भयो भनेदेखि तपाईँको बच्चाहरूको टुर्नामेन्ट हुन्छ, वडा स्तरीय टुर्नामेन्ट हुन्छ। जबकि वडा स्तरीय टुर्नामेन्ट हुँदाखेरि तपाईँको त्यसमा राख्ने कोचहरू, टिम म्यानेजरहरू तपाईँको फुटबल सम्बन्धी हुनुपर्छ कि जबकि तपाईँको फुटबल खेल्न आउनेले हुनुपर्छ।
छुट्टै छुट्टै फोटोकपी त्यो, हजुर हजुर, त्यो सिस्टम चाहिँ अलिकति हजुरहरूले अपडेट गरिदिनु भएदेखि हामीलाई सजिलो हुन्थ्यो कामहरूमा।
होइन, नेपाल प्रहरीले गरिरहेको छ। अब हामीले स्वयं म आएको 3 महिना जति भयो, मैले नै 10-12 पटक म नै आफै गएको छु। अब हामी नेपाल पुलिस जाँदाखेरि त्यहाँ कोही पनि देखिँदैन। र तपाईँहरूले अब यस्तो क्वेसन त गर्नुहुन्छ, तर हामीलाई सूचना दिनु हुँदैन। तपाईँहरूले सूचना दिएँ त भन्नुभयो, अब सूचनामा 3 महिना आइसक्यो, सूचना म कहाँ चाहिँ आएको छैन। 13, 14, 15 वटा हेर्ने कारणले गर्दा हामी अब हरेक ठाउँमा चाहिँ हाम्रो प्रतिनिधित्व नहुन सक्छ। योमा तपाईँहरूलाई हामीले आश के गर्छौँ भन्दा तपाईँहरूले सूचना चाहिँ दिनुहोला।
केही कमी कमजोरी रहेको रहेछ भने सुध्रियोस् भनेर हो, अथवा गल्ती कमी कमजोरी नगरियोस् भनेर। यो विषय चाहिँ कतिले चाहिँ कस्तो हुन्छ भने प्रत्यक्ष रूपमा भेट्ने नभन्ने, तर चिया गफ गरिदिने, बाटोतिर हल्ला गरिदिने, अरूलाई ए यसो उसो भन्दै हिँड्ने, त्यो चाहिँ बरु गलत हो। त्यसबाट सुध्रिँदैन, त्यसबाट झन् बिग्रिन्छ। यहाँहरूले चाहिँ जुन यहाँहरू गुनासो आउनुभयो, व्यक्तिगत रूपमै गरेका कमी कमजोरीलाई पनि औल्याउनु भयो, त्यसमा सुधारिन्छ, जनप्रतिनिधि सुध्रिन्छ, अथवा गल्ती गरेको रहेनछ भने स्पष्ट गर्ने सहितको यहाँहरू पनि स्पष्ट हुनुहुनेछ र गरेको रहेछ भने त्यसलाई कसरी सुधार गर्दै जाने भन्ने चाहिँ यहाँ स्पष्ट हुन्छ। यहाँहरूले जति नै जिज्ञासा राख्नुभयो त्यसको लागि विशेष धन्यवाद। सबैभन्दा पहिला चाहिँ यहाँ
बिचैमा स्वास्थ्यका विषयमा कुरा राख्दा राख्दैको यो स्वास्थ्य बिमा अनुगमनका कुरा चाहिँ यहाँ नवराज पन्त सरले गर्नुभएको छ। त्यसको लागि हामी पनि यस विषयमा अनभिज्ञ रहेछौँ। यहाँले औँल्याइदिनु भयो। वडाले मात्र नसके पनि हामी नगरपालिकाले नै यसमा चाहिँ पत्राचार गर्नुपर्ने अवस्था रहेछ भने त्यहाँसम्मको हामी चाहिँ छलफलमा लानेछौँ। हाम्रो आफ्नो नगरपालिका जुन बिमाका कुरा गर्नुभएको छ, नगरपालिकाले चाहिँ पूर्ण अपाङ्गलाई, ज्येष्ठ नागरिकहरूलाई र उहाँहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क बिमाको छ भने अन्यहरूको हकमा चाहिँ जे छ त्यो लागू हुने चाहिँ छ। र अरू कुराहरू यहाँ धेरै कुराहरू गर्नुभएको छ। त्यसमध्येको पहिलो क्वेसनको रूपमा हाम्रो सूर्यकुमार कार्की राख्नुभयो, तर उहाँले क्वेसन सरर राख्नुभयो, आफ्ना मनमा भएका तिता मिठा पोखेर जानुभयो। भएको हो होइन, के छ थाहा नै नपाउने गरी हो कि अथवा कसरी भन्नुभयो, सर भनेर हिँड्नुभयो। अब उहाँले उहाँ नजिकै भइराख्नु भएको छ भने सुन्नुहोला र नभए चाहिँ कोही मार्फत, कोही साथीहरू मार्फत पनि यहाँलाई सुनाइदिनु होला। उहाँले सबैभन्दा ठुलो विषयको रूपमा चाहिँ यो ठुल्ठान सल्लाहकारी गणेशमान पार्कमा भएका अनियमितता कुराहरूदेखि लिएर सबै कुराहरू जोड्नुभयो। यस वडामा यो योजना भनेको प्रदेश स्तरीय योजना आएको थियो। प्रदेश स्तरीय योजना आउने क्रममा वडाको पनि, वडा नगरपालिकाको पनि 10 लाख, प्रदेशको चाहिँ 45 लाखको योजना आएको थियो। त्यो योजनाको लागि भनेर हामीले वडाले सार्वजनिक सूचना नै आह्वान गरेर चाहिँ यो समिति गठन गरेको हो। किनभने म हो पार्टीको हैसियतले म एमालेबाट निर्वाचित वडा चाहिँ हुँ, यो सबैले बुझेको विषय हो। जब म वडा अध्यक्ष भइसके पछाडि म एमालेको मात्र रहेन, म सम्पूर्ण पार्टीको हो। तसर्थ यो सबैको साझा सम्पत्ति हो, सल्लाहकारी सबैको साझा सम्पत्ति भएकोले सबैको अपनत्व हुने गरी त्यहाँ समिति बन्नुपर्छ भनेर वडाले सार्वजनिक सूचना आह्वान गरेर त्यहाँ समिति बनाएको हो। समिति बितिसकेपछि सिद्धिसकेपछि भन्ने कि त्योभन्दा अगाडि भन्ने, त्यो अगाडि यो मेरो पनि हो, म पनि हुँ भन्दै त्यहाँ खोजी आफू नै गर्नुपर्ने हो कि अरूले गरेको टुलु टुलु हेरेर बस्ने हो? त्यो एउटा क्वेसन भयो भने अर्को यही विषयमा हामीले वडाले थाहा पाएपछि यो विषयका यस्ता यस्ता गतिविधि भयो, के हो कसो हो भनेर थाहा पाएपछि यसका सम्बन्धित पक्षहरूलाई हिजै मात्र उहाँ आफैसँगै राखेर, उहाँको परिवारसहितको राखेर अनि उहाँले औँल्याउनु भएको, उहाँले चाहिँ ठेकेदार भन्नुभयो, हामी त्यसलाई ठेकेदार भन्न मिल्दैन, किनभने उपभोक्ता समितिले ठेकेदारलाई दिन पाइँदैन, त्यो नियम विपरीत हो। उपभोक्ता समितिले सम्पूर्ण काम आफूले गर्न नसक्ने भए पछाडि केही कामदारहरूलाई लगाउनु भयो होला, उहाँले त्यसमा सामान पनि दिनुभयो, आफू निर्माण आफ्नो जे सामान दिनुभयो उहाँ आफै चाहिँ त्यसको फाइदा पनि लिनुभयो होला, उहाँको आफ्नो कुरा हो। तर उहाँको पैसा डुब्यो, मेरो पैसा आएन भनेपछि सम्बन्धित व्यक्ति उपभोक्ता समितिका पदाधिकारी, उहाँको परिवार र सो उहाँले औँल्याउनु भएको काम गर्ने ठेकेदार, त्यसलाई हिजो मात्रै मेरै वडा कार्यकक्षमा चुकुल लगाएर चाहिँ थुनेर ल के हो वास्तविक 4 लाख आयो भनेर बाहिर हल्ला गरेको छ, के हो ल भन्, तैँले दिएको हो भने हो भन्, नभए चाहिँ के हो भनेर चाहिँ त्यहाँ औँलाउँदाखेरि कहाँ दिनु, हामी त घाटामा गएको छ, हामीले दिन्छु र भन्छ ठेकेदार उहाँ आफै। अनि त्यो सबै कुरा उहाँको तिर्न बाँकी छ, के हो भन्दाखेरि सम्पूर्ण यो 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 यसरी तिर्ने भनेर उहाँहरू सबै बसेर हिसाब किताब मिलाएर जानु। आज आएर फेरि उही त्यही कुराहरू दोहोऱ्याउनुहुन्छ। अब उहाँले एउटा 26 गते निवेदन दिनुभएको रहेछ। 26 गते म नभएको कारणले हिजो आउनासाथ त्यो प्रदेश स्तरीय कार्यालय भएको र प्रदेशमा सम्पूर्ण डकुमेन्ट भएको कारणले हामी सम्बन्धित कार्यालयमा त्यो विषयमा पत्राचार गरिसकेका छु। आयो, काम गर्यो, काम गरिसके पछाडि उहाँले त्यहाँ पनि उहाँले सामान गर्नुभयो, सामान काम गर्ने मान्छे उहाँले राख्नुभयो र अर्को दिनेश श्रेष्ठ भन्नेले फलामको काम गर्नुभयो, तर दिनेश श्रेष्ठलाई पनि पैसा नदिकन भएको सबै पैसा उहाँ आफै लिएर जानुभयो। अब उहाँलाई घाटा लाग्यो भन्नुहुन्छ। अब आएको नगरपालिकाबाट आएको वडाले राखेको बजेटको पैसा सबै लानुभयो। अब घाटा भयो भनेपछि चाहिँ अब काम गर्दाखेरि उहाँलाई घाटा भयो कि नाफा भयो भन्ने कुराहरू उहाँले आफै हिसाब गर्ने विषयहरू हो। त्यो कारणले यो भन्न चाहिँ सजिलो छ हैन। अब पैसा सबै उहाँ लानुभयो, सामान पनि उहाँ नै भएको छ। अब हामी वडालाई खरिद गर्न पनि दिएको छैन, सार्वजनिक खरिद अनुसार वडाले खरिद गर्न पाउँदैन भनेर रोक्नु भएको छ, नगरपालिकाले खरिद गरेर दिएको अवस्था छैन। यस विषयमा हामी पनि नगरपालिकामा यहाँ कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, कार्यपालिकाको बैठक हो, प्रयास हो, यो कुरा उठ्छ। सिसी क्यामेरा र यो सडक बत्ती जनसरोकारको विषय भएको कारणले कुरा उठ्छ, निराकरण गर्न सकिरहेको अवस्था छैन।
अब 10 लाखको वडाले खरिद गर्न मिल्दैन अरे सार्वजनिक खरिद ऐनमा, नगरपालिकाले छिटो टेन्डर गरेर खरिद गरेर ल्याइदियो नि त। यहाँ हामीलाई चाहिँ यहाँ जनताले गुनासो गरिसक्यो भन्दा त्यो प्रक्रियामा रहेको छ, सायद छिट्टै नै त्यसको चाहिँ खरिद गरी यहाँहरूकोमा आउनेछ, भइसकेको अवस्था छ। त्यहाँ को को बस्यो को को बसेन भन्ने चाहिँ कति कुराहरू सबै वडाले चाहिँ औ फलाना आयो कि आएन भन्ने भन्दा पनि सार्वजनिक रूप भेला गर्यो कि गरेन भन्ने चाहिँ चासोको विषय हुन्छ। अब कोही घरमा बसेर नआएको अथवा कोही व्यस्त भएर नआएको होला, त्यो हामी चाहिँ हेर्न नसक्ने अवस्थाको कारणले त्यसको कार्यान्वयनको लागि योजना सम्झौताको लागि गइसकेको अवस्था छ भने अर्को हाम्रो अनुज महर्जनले उठाउनु भएका कुराहरू वडा अगाडि विकास कम भयो भन्ने हिसाबमा अब वडा अगाडि विकास चाहिँ कुन चाहिँ कमी भएको मैले चाहिँ अब यहाँ गर्नुपर्ने कार्यहरूको विषयमा यो सँगैको सार्वजनिक जग्गा संरक्षण गरिसकेको छु। उहाँकै अध्यक्षतामा चाहिँ यहाँ बाटो चाहिँ बाइसप जाने बाटो उहाँकै अध्यक्षतामा बनिरहेको छ र अरू ठाउँमा विविध बनिराखेकै अवस्था छ। अब योभन्दा चाहिँ अन्त बन्नै बाँकी ठाउँमा चाहिँ बन्दै गरेको कारणले चाहिँ अब यहाँ अरू के बनाउनु पर्ने त्यो अनुसारको छलफल गरेर बनाउन सकिन्छ भने अब ठुलकाना गणेशमान पार्कमा भएका यो अनि यो कस्तो हो भने अराजकता, त्यहाँ भएका विभिन्न गतिविधिका विषयमा हाम्रो प्रहरी प्रमुखले राखिसक्नु भएको छ। यो सीमाङ्कन गर्दा त्यसको पनि पहरेदार हौँ भन्ने चाहिँ हिसाबमा चाहिँ लाग्न चाहिँ मैले अनुरोध गरेँ। अर्को त्यसमा उहाँले पनि त्यसमा साथ सहयोग गरिराख्नु भएकै रहेछ, 60 जनालाई लखेटेको छु भन्नुहुन्छ, हो त्यो उहाँको एकदम राम्रो काम हो। यसरी नै उहाँले त्यसरी राम्रो कामहरू गर्दै जानु। र अर्को कुरा उहाँ आफैले चाहिँ सञ्चालन गरिराख्नु भएको रेस्टुरेन्टमा चाहिँ जुन गेट राख्यो भन्ने कुरा, त्यो गेट राखेको होइन, उहाँ आफैसँग बसेर अब तपाईँको रेस्टुरेन्टमा चाहिँ आउट जाउटलाई अहिले समस्या छ, पुरै अहिले पाउने हुने होइन भनेर तल डिपिसी भएको छ, त्यसमा अलिकति थप्न मात्र बाँकी छ, त्यो थपिन्छ। अन्तिममा गरौँला नि भनेको उहाँले अहिले नै गर्दा हुन्छ भनेपछि त झन् हामीलाई त झन् सजिलो भइसक्यो। त्यसमा त्यो जो सम्बन्धित घर जग्गा धनीलाई पनि यो बन्द हुन्छ, तपाईँलाई खोली उहाँहरूको 2 वर्षसम्म निःशुल्क मर्मतदेखि सम्पूर्ण गर्ने दायित्व उहाँहरूको हो, तर पुरानो चाहिँ उहाँको दायित्व होइन। त्यसको लागि पनि हामीलाई चाहिँ मर्मतको लागि भनेर नगर वडामा 1 लाख रुपियाँ छ। ठेकेदारले आफ्नो हिसाबमा म नराम्रोसँग गर्ला भनेर हामीले त्यो ठाउँमा चाहिँ सहयोग सहजीकरण समिति भनेर बनाइदिएको छ। त्यहाँ किन जनताको प्रत्यक्ष सहभागी त्यसमा पनि हुनुपर्छ भनेर यसले चाहिँ केही छेउटुप्पो नलाग्ने भयो भनेपछि अर्को 10 लाख थप सहितको नगरपालिकाले नगर प्रमुखको पहलमा 10 लाख थप भएपछि 17 लाखमा चाहिँ केही ठाउँमा ढल हाल्ने कार्य भइसकेको छ। अरू ढल अझै हाल्न बाँकी।